खै यार, मलाई चाहिँ यस्तो लागेको थिएन, नेदरल्यान्डको टिम लास्टै स्ट्रङ छ जस्तो लागिरहेको थियो। किन यस्तो लुजर रहेछ नेदरल्यान्डको टिम? यस्तो पहिला जस्तो स्ट्रङ रहेनछ त। नेदरल्यान्ड त ग्रुपमा पनि सेकेन्डमा बसिरहेछ। Big big congratulations Stuart Law era. Stuart Law आजको गेम खत्रै जितायो। स्टुअर्ट लको क्याप्टेन्सी हो, कोचलाई क्याप्टेन्सी। आज रोहितले यस्तो बवालै बलिङ चेन्ज गरायो नि, बवालै के खत्रै, रोहितले बवालै बलिङ चेन्ज गरायो आजको गेममा चाहिँ। Super bowling by Nandan Yadav, खत्रै डेब्यू म्याचमै 3वटा विकेट, फर्स्टमै म्याक्स ओडाउडलाई उडाइदियो। अनि लास्ट दुईवटा विकेट, 7वटा विकेट गएको थियो, अनि 8 9 खतरा टाइमिङमा विकेट उडाइदियो। दामी नन्दन यादव। सन्दीप लामिछाने बवालै बवालै बलिङ, टाइमिङमै खतरा, दिनमा 3 विकेट, अनि एकदम इम्पोर्टेन्ट टाइममै 3 विकेट, सुरुको 3 विकेट, अनि लल्लीले 2 विकेट 5 विकेट, अनि नन्दनले 1 6 विकेट, सुरुमै तिनीहरूको विकेट थियो। लल्ली बवालै बलिङ, लल्ली बवालै 2 विकेट, अनि इकोनोमी एकदमै राम्रो, थोरै रन दियो। फर्स्ट इनिङमा ब्याटिङ गर्दाखेरि आसिफ शेख बवालै बवालै आसिफ शेख ब्याटिङ। अनि अब चाहिँ अनिल शाह र बसिर अहमदले चाहिँ डुबाइसकेका हुन्। रोहितले नै त्यत्रो 35 रन हान्नलाई 60 बल खेलिसकेपछि सेट भइसकेपछि विकेट फ्याँकेर गयो रोहितले। दिपेन्द्र सिंह ऐरी एकछिन पार्टनरसिप भएको थियो, टिकेन। अब जनतन 240 कटाइसकेपछि मलाई लागिरहेको थियो अब चाहिँ केही हुन्छ। 240, त्यही 10 रन साला अम्पायरले फेरि त्यो लफडा गरिदियो 10 रन। 230, 237को 227को लागि खेलिरहेको थियो। अस्ति नेदरल्यान्डले हामीले 223, 27, 25 दिएको, हामीले 5 विकेट गएर त्यही आसिफको 73 रनको बदौलत जितेथ्यौँ भने आज त्यही आसिफको 86 अथवा 80 होला अथवा 82 होला, त्यही आसिफको 80 रनको बदौलत हामीले म्याच जितियो। Well done Asif, well done team Nepal, well done Stuart Law era. आजको जितको कारणले चाहिँ सबै गल्तीहरू ठ्याक्क ढाकिरह, तर यस्तो ढाक्ने चाहिँ सिस्टम चाहिँ ठिक होइन कि आजको गल्ती चाहिँ देखिरहेको छैन, तर गल्ती चाहिँ हामीले फर्स्ट इनिङमा ब्याटिङ गर्दाखेरि अनि अब कस्तो कमजोरीहरू, नो बल कति गइरहेछ, अनि त्यो 10 रन घाटा लाग्यो, अनि त्यस्तो त्यस्तो कुराहरू, रनआउट चाहिँ कस्तो मिस अपर्च्युनिटी भइरहेछ। खत्रै धुलाइयो यार, खत्रै धुलाइयो। हिजोको हारले चाहिँ मलाई केही टेन्सन छैन, हिजोको हारले, आजको जित नै खतरा छ। र अब टी20को लागि अझै सिरिज छ, स्कटल्यान्ड नेदरल्यान्डको सिरिज रहेको छ। यो सिरिजबाट चाहिँ नेपाल छन त सेकेन्ड लास्टमै छ, तर पोइन्ट चाहिँ 16 म्याचमा 12 पोइन्ट हुँदै 12 पोइन्ट छ भने ठिक छ। एकदमै राम्रो सिरिज अनि एकदम राम्रो सिरिजको अन्त्य गर्यो, 3वटा जित 4वटा म्याचमा। Best of luck team Nepal upcoming टी20को लागि। र यो सिडब्लुसी लिग टूको म्याच चाहिँ एकदमै राम्रो पर्फर्मेन्स, एकदम राम्रो टिम एफर्ट, बधाई छ टिम नेपाल।